नमस्ते टु एभ्रिवान। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानल सी प्रेप जोनमा। मैले पढाउने भनेको चाहिँ हजुरहरूलाई जुलोजी हुन जान्छ है। अनि आज हाम्रो टपिक भनेको चाहिँ अर्थवर्म। हेर्नुहोस् है त, आज हाम्रो टपिक भनेको के? अर्थवर्म। अर्थवर्म हेर्नुहोस् है त। अर्थवर्मबाट चाहिँ हजुरहरूको कमन इन्ट्रान्स इक्जामिनेसनमा सी अर्थात् कमन इन्ट्रान्स प्रिपरेसन इक्जाममा हेर्नुहोस् है त, एकदम यहाँबाट क्वेसन सोधिरहेको पाइन्छ। हेर्नुहोस् है त, यो चाहिँ हजुरहरूको कमन इन्ट्रान्स इक्जामिनेसनको लागि एकदमै इम्पोर्टेन्ट के हुन जान्छ, लेक्चर हुन जान्छ, राइट। भनेपछि हामीहरूसँग के पढ्ने भन्यो मैले? अर्थवर्म पढ्ने भनेर भन्यो। हेर्नुहोस् है त, अर्थवर्मलाई के पनि भनिन्छ भनेर भन्नुहुन्छ भने it is also known as, हेर्नुहोस् त, अर्थवर्म भनेको चाहिँ फेरिटिमा पोस्तुमा हो। हेर्नुहोस् है त, अर्थवर्म भनेको के हो? It is the, यसको साइन्टिफिक नाम के भनेर भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले फेरिटिमा पोस्तुमा भनेर भन्छौँ। हेर्नुहोस् है त, के भनेर भन्छौँ? फेरिटिमा पोस्तुमा भनेर भन्छौँ। अथवा यसलाई नै के पनि भनिन्छ? यसलाई नै मेटाफायर पोस्तुमा पनि भनिन्छ। के पनि भनिन्छ? मेटाफायर पोस्तुमा पनि भनेर भनिन्छ है त। मेटाफायर पोस्तुमा भनेर पनि जनरली भनिन्छ। हेर्नुहोस् है त, केही कुराको फुल फुल डिटेलमा स्टडी गर्नुभन्दा अगाडि मेरो भाइ बहिनी हो, हामीहरूलाई के थाहा हुनुपर्ने हुन्छ भन्नुहुन्छ भने क्लासिफिकेसन, राइट। कुन चाहिँ फिकेसन मेरो भाइ बहिनी हो? Classification, right. क्लासिफिकेसनमा चाहिँ क्लासिफिकेसनको लागि चाहिँ सुरुमा के हुन्छ? किङडम भनेर सम्झिने। के भनेर सम्झिने? किङडम भनेर सम्झिने। सेकेन्ड भनेको चाहिँ हजुरहरूको फाइलम हुन जान्छ। त्यसपछि के हुन जान्छ? त्यसपछि क्लास हुन जान्छ। त्यसपछि के हुन जान्छ? त्यसपछि जिनस हुन जान्छ। त्यसपछि के हुन जान्छ? त्यसपछि भनेको चाहिँ स्पेसिस हुन जान्छ। हेर्नुहोस् है, के हुन जान्छ? स्पेसिस हुन जान्छ। हेर्नुहोस् है त। ल, त्यसै गरी एउटा नोटमा लेख्नुहोस् त, एउटा नोटमा लेख्नुहोस्, राइट। हेर्नुहोस् है त, के हुन्छ भन्दाखेरि हेर्नुहोस् है त, सब्जेक्ट जोलोजीमा, केमा? सब्जेक्ट जोलोजीमा। हेर्नुहोस् है त, सब्जेक्ट जोलोजीमा दुईवटा किङडम हुन्छ। हेर्नुहोस् त, कतिवटा किङडम हुन्छ अरे? दुईवटा किङडम हुन्छ। हेर्नुहोस् है त भाइ बहिनी हो, कतिवटा किङडम हुन्छ? दुईवटा किङडम हुन्छ, राइट। एउटा किङडमको नाम के हुन्छ भन्नुहुन्छ भने एउटा किङडमलाई चाहिँ किङडम प्रोटिस्टा भनेर भन्छ। के भनेर भन्छ? किङडम प्रोटिस्टा भनेर भन्छ भने अर्को किङडमलाई के भनेर भनिन्छ? अर्को किङडमलाई चाहिँ किङडम एनिमालिया भनेर भन्छ, राइट। किङडम एनिमालिया सोध्छ, किङडम एनिमालियालाई के पनि भनेर भनिन्छ? It is also known as, हेर्नुहोस् है त, यसलाई हामीले मेटाजोआ पनि भन्न पाइन्छ। हेर्नुहोस् है त, कुन चाहिँ जोआ भन्न पाइन्छ? मेटाजोआ पनि जनरली भन्न पाइन्छ। हेर्नुहोस् है त, लाग्ला हजुरहरूलाई प्रोटिस्टा भनेको के हो, राइट। प्रोटिस्टा भनेको केही पनि होइन। हेर्नुहोस् है त, यो भनेको चाहिँ के हुन जान्छ भन्नुहुन्छ भने यो भनेको चाहिँ हजुरहरूको ग्रुप अफ, लेख्नुहोस् त, group of unicellular microscopic and eukaryotic organism भनेर सम्झिनु पर्ने हुन्छ। कुन क्यारियोटिक अर्ग्यानिजम? युक्यारियोटिक अर्ग्यानिजम भनेर सम्झिनु पर्ने हुन्छ। हेर्नुहोस् है त, त्यसै गरी हजुरहरूको यो किङडम प्रोटिस्टाको इक्जाम्पल भनेर भन्नुहुन्छ भने मेरो भाइ बहिनी हो, यसमा चाहिँ हजुरहरूले सम्झिनु पर्ने हुन्छ फाइलम प्रोटोजोआ भनेर सम्झिनु पर्ने हुन्छ। हेर्नुहोस् न, के भनेर सम्झिनु पर्ने हुन्छ? फाइलम प्रोटोजोआ भनेर सम्झिनु पर्ने हुन्छ भने हामीहरूसँग एनिमालिया भनेको के हो थाहा छ मेरो भाइ बहिनी हो? एनिमालिया भनेको चाहिँ it is the group of, हेर्नुहोस् है त, it is the group of multicellular हो है त। It is the group of multicellular and eukaryotic organism भनेर भन्ने क्या। के भनेर भन्ने? युक्यारियोटिक अर्ग्यानिजम भनेर भन्ने। यसमा कुनै पनि डाउट छ? हेर्नुहोस् त, यसमा के छैन? कुनै पनि डाउट छैन, राइट। हजुरहरूलाई लाग्ला यसको इक्जाम्पल के हो भनेर। हेर्नुहोस् त, यसको इक्जाम्पल भनेको चाहिँ हामीहरूको आँखा अगाडि फ्रम फाइलम, हेर्नुहोस् है त, from phylum Porifera to phylum Chordata भनेर सम्झिने क्या। के भनेर सम्झिने? From phylum Porifera to phylum Chordata भनेर सम्झिने। ल भन्नुहोस् त मेरो भाइ बहिनी हो, हामीहरूसँग अर्थवर्म, हामीहरूसँग के मेरो भाइ बहिनी? अर्थवर्म। अर्थवर्म कुन चाहिँ फाइलममा बिलोङ्स गर्छ? प्लस टूको बेसिसमा भन्नुहोस् त, प्लस टूको नलेजको बेसिसमा भन्नुहोस् त। अर्थवर्म भनेको चाहिँ हामीहरूको फाइलम एनिलिडामा पर्छ। कुन चाहिँ फाइलममा पर्छ? फाइलम एनिलिडामा पर्छ। भनेपछि हजुरहरूको फाइलमलाई मैले एनिलिडा भनेर लेख्न पाइने कि नपाइने? हेर्नुहोस् त, लेख्न पाइने, राइट। र फाइलम एनिलिडा भनेको चाहिँ that is कुन चाहिँ किङडममा पर्छ भन्यो भने हेर्नुहोस् त, यसको इक्जाम्पल मैले के लेखेँ? From phylum Porifera to phylum Chordata। भनेपछि फाइलम पोरिफेरा र फाइलम कोडाटाको बिचमा हामीहरूसँग फाइलम एनिलिडा पनि पर्छ। र फाइलम एनिलिडा कुन चाहिँ किङडम भन्नुहुन्छ भने it is the kingdom के थाहा छ? That is Animalia भनेर सम्झिने क्या। कुन चाहिँ मालिया भनेर सम्झिने? एनिमालिया भनेर सम्झिने, राइट। अब हजुरहरूलाई लाग्ला that is यसको क्लास चाहिँ के हुन जान्छ थाहा छ? यसको क्लास भनेको चाहिँ that is ओलिगोकाइटा हुन जान्छ। कुन चाहिँ काइटा हुन जान्छ? ओलिगोकाइटा हुन जान्छ, राइट। यसलाई स्टार मार्क्स लगाउनुहोस् त, स्टार मार्क लगाउनुहोस्। हेर्नुहोस् है त, अब के हुन्छ भन्नुहुन्छ भने जुन यो हामीहरूसँग फाइलम के छ हेर्नुहोस् त, जुन यो हामीहरूसँग फाइलम एनिलिडा छ नि, कुन चाहिँ लिडा छ? एनिलिडा छ नि, राइट।
फाइलम एनिलिडामा चाहिँ कतिवटा क्लास हुन्छ भनेर भन्नुहुन्छ भने फाइलम एनिलिडामा चारवटा क्लासेसहरू हुन्छ क्या। कतिवटा क्लासेस हुन्छ? चारवटा क्लासेस हुन्छ। र कसको बेसिसमा भन्ने कुरालाई अहिले मैले क्वेसन मार्क लगाएर राखेँ, हेर्नुहोस् है त। कसको बेसिसमा भन्ने कुरालाई मैले अहिले क्वेसन मार्क लगाएर राखेँ। भनेपछि चारवटा क्लासमा हजुरहरूको पहिलो क्लासको नाम के थाहा छ? यसलाई पोलिकाइटा भनिन्छ। हेर्नुहोस् न, के काइटा भनिन्छ? पोलिकाइटा भनेर भनिन्छ, राइट। पोलिकाइटाको इक्जाम्पल लेख्नुहोस् त। पोलिकाइटाको इक्जाम्पल लेख्नुहोस्, नेरेस भनेर लेख्नुहोस् है त। के भनेर लेख्नुहोस्? नेरेस, नरेश होइन नि, नेरेस भनेर लेख्नुहोस् है त मेरो भाइ बहिनी हो। भनेपछि नेरेसलाई हामीले के पनि भन्छौँ थाहा छ? It is commonly known as sandworm भनेर भनिन्छ। के भनेर भनिन्छ? स्यान्डवर्म भनेर भनिन्छ। यसलाई मेरो भाइ बहिनी हो ऱ्यागवर्म पनि भनेर भनिन्छ। हेर्नुहोस् है त, कुन चाहिँ वर्म भनिन्छ? ऱ्यागवर्म भनेर भनिन्छ। हेर्नुहोस् है त। त्यसै गरी अर्को क्लास पनि हामीहरूसँग छ। के छ अर्को क्लास? जसलाई के भनिन्छ? ओलिगोकाइटा भनेर भनिन्छ। हेर्नुहोस् न, कुन चाहिँ काइटा भनिन्छ? ओलिगोकाइटा भनेर भनिन्छ, राइट। ओलिगोकाइटाको इक्जाम्पल लेख्नुहुन्छ भने हामीहरूसँग के हुन जान्छ थाहा छ? That is earthworm हुन जान्छ। के हुन जान्छ? अर्थवर्म हुन जान्छ, राइट। अर्थवर्मलाई के भनिन्छ थाहा छ? अर्थवर्मको मेरो भाइ बहिनी हेर्नुहोस् त, साइन्टिफिक नाम भनेको चाहिँ फेरिटिमा पस्तुमा हुन जान्छ। कुन चाहिँ पस्तुमा हुन जान्छ? फेरिटिमा पस्तुमा हुन जान्छ। हेर्नुहोस् है त। पोलिकाइटामा हजुरहरूले अझै एउटा इक्जाम्पल थप्नुहोस् त मेरो भाइ बहिनी हो। हेर्नुहोस् त, यसमा के लेख्नुहोस् थाहा छ? एप्रोडाइट भनेर लेख्नुहोस्। के भनेर लेख्नुहोस्? एफ्रोडाइट भनेर लेख्नुहोस्। It is commonly known as भनेर सोध्छ। हेर्नुहोस् न, यसलाई कमनली के पनि भनिन्छ थाहा छ? सीमाउस भनिन्छ। इक्जाममा आइसकेको क्वेसन हेर्नुहोस् है त। इक्जाममा एउटा क्वेसन के आएको थियो थाहा छ? Sea mouse belongs to phylum भनेर यसरी आएको थियो। हेर्नुहोस् है त, यसरी आएको थियो। हजुरहरूको अप्सन जे भने आन्सर्स चाहिँ के हुन जान्छ भन्नुहोस् त? अप्सन जे भने आन्सर के हुन जान्छ? आन्सर्स भनेको चाहिँ that is phylum Annelida. Phylum एनिलिडाको पनि कुन चाहिँ क्लास भन्नुहुन्छ भने फाइलम एनिलिडाको पनि हजुरहरूको आँखा सामने मेरो भाइ बहिनी हेर्नुहोस् त, पोलिकाइटा भनेर लेखेँ। हेर्नुहोस् है त, के भनेर लेखेँ? पोलिकाइटा भनेर लेखेँ। हेर्नुहोस् है त। त्यसै गरी मैले हेर्नुहोस् है त, ओलिगोको अर्थ के हुन जान्छ भन्नुहोस् त मेरो भाइ बहिनी। यसको यसरी फिचर्स भनेर लेख्नुहोस्, राइट। ओलिगोकाइटाको बारेमा केही कुरा लेखौँ। हेर्नुहोस् है त, ओलिगोको अर्थ के हुन जान्छ भन्नुहोस् त? ओलिगोको अर्थ भनेको चाहिँ हजुरहरूको फ्यु हुन जान्छ। हेर्नुहोस् है त, ओलिगोको अर्थ फ्यु हुन जान्छ भने काइटा भनेको चाहिँ यो that is hair like a structure। हेर्नुहोस् त, काइटा भनेको के हो मेरो भाइ बहिनी? काइटा भनेको चाहिँ हजुरहरूको हेयर लाइक स्ट्रक्चर। हेर्नुहोस् है त, र hair like structure in earthworm भनेको चाहिँ के हुन जान्छ थाहा छ? Hair like structure in earthworm भनेको चाहिँ के हुन जान्छ भनेर भन्नुहुन्छ भने मेरो भाइ बहिनी यो यसलाई सेटाई भनेर भन्छ। हेर्नुहोस् न, के भनेर भन्छ? सेटाई भनेर भन्छ। भनेपछि ल भन्नुहोस् त, मैले के लेख्न खोजेँ थाहा छ? That is हामीसँग ओलिगोको अर्थ के थाहा छ? फ्यु। अनि काइटाको अर्थ के? That is hair like भनेर सम्झिने, राइट। हेयर लाइक स्ट्रक्चर भनेर सम्झिने। र हेयर लाइक स्ट्रक्चरलाई अर्थवर्ममा के भनिन्छ थाहा छ मेरो भाइ बहिनी? मैले यसरी के भनेर भनिन्छ? सेटाई भनेर भनिन्छ। के भनेर भनिन्छ मेरो भाइ बहिनी हो? सेटाई भनेर भनिन्छ, राइट। के भनेर भनिन्छ? सेटाई भनेर भनिन्छ। हेर्नुहोस् त, ओलिगोकाइटा यो जुन यो क्लास छ नि, यसको एउटा स्पेसल फिचर्स हुन्छ क्या। ल्याक्स हेड एन्ड पारापोडिया भनेर लेख्नुहोस् त। ल्याक्स हेड एन्ड पारापोडिया भनेर लेख्नुहोस् त। पारापोडिया भनेर लेख्नुहोस्, राइट। लाग्ला मेरो भाइ बहिनीहरूलाई पारापोडिया भनेको के हो, राइट। आउने लेक्चरमा यसको डिटेल स्टडी हामीहरूले गर्ने नै छौँ। हेर्नुहोस् है त, आउने लेक्चरमा यसको डिटेल स्टडी हामीहरूले गर्ने नै छौँ। हेर्नुहोस् है त। त्यसै गरी ओलिगोकाइटामा मेरो भाइ बहिनी हेर्नुहोस् न, पर्मानेन्ट क्लाइटेलियम प्रेजेन्ट हुन्छ। के प्रेजेन्ट हुन्छ? पर्मानेन्ट क्लाइटेलियम प्रेजेन्ट हुन्छ। के प्रेजेन्ट हुन्छ भन्नुहोस् त? पर्मानेन्ट क्लाइटेलियम प्रेजेन्ट हुन्छ। हेर्नुहोस् न, सोध्न सक्छ that is ओलिगोकाइटाको इक्जाम्पल के अरे मेरो भाइ बहिनी भन्नुहोस् त। ओलिगोकाइटाको इक्जाम्पल मेरो भाइ बहिनी हो अर्थवर्म हुन जान्छ, राइट। भनेपछि हामीहरूलाई सोध्छ पर्मानेन्ट क्लाइटेलियम हेर्नुहोस् त अर्थवर्मको कुन कुन सेगमेन्टमा पाइन्छ भन्यो भने around 14, 15 and 16th segment भनेर भन्ने। के भनेर भन्ने? 14, 15 and 16 segment भनेर भन्ने। लाग्ला मेरो भाइ बहिनीहरूलाई। हेर्नुहोस् त, क्लाइटेलियम भनेको के हो, राइट। आउने लेक्चरमा हामीहरूले फेरि पनि यसको डिटेल स्टडी गर्ने नै छौँ। हेर्नुहोस् है त। त्यसै गरी भनेपछि हामीहरूसँग के रहेछ? ओलिगोको अर्थ हुन जान्छ फ्यु, राइट। के हुन जान्छ? ओलिगोको अर्थ हुन जान्छ फ्यु, काइटाको अर्थ हुन जान्छ हेयर लाइक स्ट्रक्चर, र hair like structure in Pheretima posthuma भनेको चाहिँ that is setae हुन जान्छ। हेर्नुहोस् न, यसमा कुनै पनि डाउट छ भने मेरो भाइ बहिनी यो कमेन्ट सेक्सनमा मेन्सन गरेर राख्नु होला। हेर्नुहोस् है। त्यसै गरी ओलिगोकाइटाको हामीहरूसँग के छ? फिचर्स छ। हेर्नुहोस् न, फिचर्समा के छ? ल्याक्स हेड्स एन्ड पारापोडिया। हेर्नुहोस् न, ल्याक्स के? हेड एन्ड पारापोडिया। र आउने लेक्चरमा हामीहरूलाई मेरो भाइ बहिनी यो पारापोडियाको पनि डिटेल कुरा गर्ने नै छौँ। हेर्नुहोस् न है त। त्यसै गरी ओलिगोकाइटाको अर्को फिचर्स हुन जान्छ that is permanent clitellum. कुन चाहिँ क्लाइटेलियम? Permanent clitellum, right. लाग्ला क्लाइटेलियम भनेको के हो, राइट। आउने लेक्चरमा यसको पनि डिटेल स्टडी गर्ने नै छौँ। सोध्छ मेरो भाइ बहिनी हो permanent clitellum in earthworm present around which segment भन्यो भने अराउन्ड हेर्नुहोस् त 14, 15 and 16 अफ अर्थवर्म भनेर सम्झिने। हेर्नुहोस् है त, यसमा कुनै पनि डाउट छ भने प्लिज, राइट, कमेन्ट सेक्सनमा मेन्सन गरेर राख्नु होला है त। त्यसै गरी हामीहरूसँग हेर्नुहोस् त, हामीहरूसँग के पनि हुन्छ थाहा छ? यसलाई मैले @BHM भनेर लेख्न खोजेँ क्या। एट the rate के भनेर लेख्न खोजेँ? बिएचएम भनेर लेख्न खोजेँ। हेर्नुहोस् न, बीको अर्थ के हुन जान्छ थाहा छ मेरो भाइ बहिनी हो? बीको अर्थ बाइसेक्सुअल हुन जान्छ। हेर्नुहोस् न, बीको अर्थ के हुन जान्छ? बाइसेक्सुअल हुन जान्छ। बाइसेक्सुअललाई नै के पनि भनिन्छ थाहा छ? याचबाट मेरो भाइ बहिनी हो, हर्माफ्रोडाइट पनि भनिन्छ। हेर्नुहोस् न, के पनि भनिन्छ? हर्माफ्रोडाइट पनि भनिन्छ। हेर्नुहोस् त, हर्माफ्रोडाइटलाई यामबाट के पनि भनिन्छ थाहा छ? मोनोसियस पनि भनिन्छ क्या, मोनोसियस पनि भनिन्छ। लाग्ला मेरो भाइ बहिनीहरूलाई, लाग्ला मेरो भाइ बहिनीहरूलाई। हेर्नुहोस् त, के थाहा छ? बाइसेक्सुअल भनेको के हो, युनिसेक्सुअल भनेको के हो? हेर्नुहोस् है त, हजुरहरूको आँखा सामने मैले एउटा इन्डिभिजुअल ए भनेर बनाएँ, राइट? इन्डिभिजुअल ए भनेर बनाएँ। हेर्नुहोस् न, यो इन्डिभिजुअल एमा चाहिँ मेल रिप्रोडक्टिभ अर्ग्यान पनि प्रेजेन्ट छ, फिमेल रिप्रोडक्टिभ अर्ग्यान पनि प्रेजेन्ट छ। भनेपछि यसलाई के भन्ने थाहा छ? यसलाई चाहिँ हामीहरूले बाइसेक्सुअल भन्न पाइयो कि नै? हेर्नुहोस् त, यसलाई बाइसेक्सुअल भन्न पाइयो, राइट? भनेपछि एउटा इन्डिभिजुअल छ जसमा चाहिँ मेल रिप्रोडक्टिभ अर्ग्यान पनि प्रेजेन्ट छ, फिमेल रिप्रोडक्टिभ अर्ग्यान पनि प्रेजेन्ट छ भने हो, त्यसलाई चाहिँ बाइसेक्सुअल भन्ने। उसको सेक्स भनेको चाहिँ बाइसेक्सुअल हुन जान्छ, राइट? त्यसै गरी हामीहरूसँग के छ? बी नाम गरेको जन्तु छ। हेर्नुहोस् न, बी नाम गरेको जन्तु छ जसको बडीमा चाहिँ के मात्र प्रेजेन्ट छ? फिमेल रिप्रोडक्टिभ अर्ग्यान मात्र प्रेजेन्ट छ भने यसलाई युनिसेक्सुअल भन्न पाइन्छ। हेर्नुहोस् है त, यसलाई के भन्ने? युनिसेक्सुअल भन्ने। अरू यसलाई नै के भनिन्छ भन्नुहुन्छ भने यसलाई नै डायोसियस भनेर भनिन्छ। हेर्नुहोस् न, के भनेर भनिन्छ? डायोसियस भनेर भनिन्छ। हेर्नुहोस् त, स्पेलिङ के हो? डायोसियस भनेर भनिन्छ। हेर्नुहोस् न, कुन चाहिँ सियस भनिन्छ? डायोसियस भनेर भनिन्छ। भनेपछि एउटा जन्तु छ, त्यो जन्तुमा मेल रिप्रोडक्टिभ अर्ग्यान पनि प्रेजेन्ट छ, फिमेल रिप्रोडक्टिभ अर्ग्यान पनि प्रेजेन्ट छ भनेपछि त्यसलाई के भनिन्छ? बाइसेक्सुअल भनेर भनिन्छ। हेर्नुहोस् है, त्यसै गरी अर्को हामीहरूसँग छ, बी नाम गरेको जन्तु छ, उसमा मेल रिप्रोडक्टिभ अर्ग्यान मात्रै प्रेजेन्ट छ अर फिमेल रिप्रोडक्टिभ अर्ग्यान मात्रै प्रेजेन्ट छ। हेर्नुहोस् त, यसमा के प्रेजेन्ट छ? फिमेल रिप्रोडक्टिभ अर्ग्यान मात्रै प्रेजेन्ट छ भने त्यसलाई युनिसेक्सुअल अर डायोसियस भनेर भनिन्छ। युनिसेक्सुअल अर के भनिन्छ? डायोसियस भनेर भनिन्छ। भनेपछि हामीहरूको अर्थवर्म भनेको चाहिँ के हुन जान्छ भन्नुहुन्छ भने हजुरहरूको अर्थवर्म भनेको चाहिँ हेर्नुहोस् त, बाइसेक्सुअल हुन जान्छ। भनेपछि अर्थवर्मकै बडीमा मेल रिप्रोडक्टिभ अर्ग्यान पनि प्रेजेन्ट छ, फिमेल रिप्रोडक्टिभ अर्ग्यान पनि के छ मेरो भाइ बहिनी हो? प्रेजेन्ट छ। हेर्नुहोस् है त, त्यसै गरी हेर्नुहोस् न, अर्थवर्मको यो ओलिगोकाइटा क्लासको हेर्नुहोस् त, अझै एउटा क्यारेक्टर छ। हेर्नुहोस् त, अझै एउटा क्यारेक्टर छ जसलाई मैले के भनेर लेखेँ? डेभलपमेन्ट भनेर लेखेँ। हेर्नुहोस् है त, के भनेर लेखेँ? डेभलपमेन्ट भनेर लेखेँ। हेर्नुहोस् है त, डेभलपमेन्टलाई मैले बुझाउनुभन्दा अगाडि मेरो भाइ बहिनीहरूलाई एउटा कन्सेप्ट दिन खोजेँ। हेर्नुहोस् है त, हामीहरूसँग फेरि पनि के छ? ए नाम गरेको जन्तु छ। हामीहरूसँग फेरि पनि के छ? ए नाम गरेको जन्तु छ, राइट? यो ए नाम गरेको जन्तुको लाइफ साइकलमा के गरेको? ए नाम गरेको जन्तुको लाइफ साइकलमा लार्भा हेर्नुहोस् त, प्रेजेन्ट छ भने, लार्भा प्रेजेन्ट छ भने ए नाम गरेको जन्तुको डेभलपमेन्ट भनेको चाहिँ के हुन जान्छ थाहा छ? डेभलपमेन्ट भनेको चाहिँ हजुरहरूको मेरो भाइ बहिनी हो, इन्डाइरेक्ट हुन जान्छ। हेर्नुहोस् न, इन्डाइरेक्ट हुन जान्छ, कस्तो राम्रो कुरा, राइट? भनेपछि हामीहरूसँग ए नाम गरेको जन्तु छ, ए नाम गरेको जन्तुको लाइफ साइकलमा लार्भा बनिरहेको छ। हेर्नुहोस् न, लार्भा प्रेजेन्ट छ भने उसको डेभलपमेन्ट भनेको चाहिँ मेरो भाइ बहिनी हो, इन्डाइरेक्ट हुन जान्छ। त्यसै गरी हजुरहरूको आँखा सामने फेरि पनि मैले बी नाम गरेको जन्तु बनाएँ, राइट? बी नाम गरेको जन्तु बनाएँ। बी नाम गरेको जन्तुको लाइफ साइकलमा, कुन साइकलमा? लाइफ साइकलमा लार्भा एब्सेन्ट छ। हेर्नुहोस् न, लार्भा के छ? एब्सेन्ट छ। भनेपछि उसको डेभलपमेन्ट चाहिँ के हुन जान्छ थाहा छ? उसको डेभलपमेन्ट भनेको चाहिँ डाइरेक्ट हुन जान्छ क्या। के हुन जान्छ? डाइरेक्ट हुन जान्छ। ल भन्नुहोस् त, भनेपछि हामीहरूसँग ओलिगोकाइटा, हेर्नुहोस् त, कुन चाहिँ class? That is Oligochaeta, right? ओलिगोकाइटाको example earthworm. अर्थवर्मको scientific नाम फेरिटिमा पस्तुमा, राइट? कुन चाहिँ पस्टुमा? फेरिटिमा पस्तुमा। हेर्नुहोस् न, कुन चाहिँ पस्तुमा भन्नुहोस् त? फेरिटिमा पस्तुमा। हेर्नुहोस् है त, फेरिटिमा पस्तुमाको कुरा गर्ने हो भने यसको डेभलपमेन्ट भनेको चाहिँ डाइरेक्ट हुन जान्छ क्या। डाइरेक्ट हुन जान्छ भनेपछि अर्थवर्मको लाइफ साइकलमा लार्भा बन्ने त नबन्ने, लार्भा बन्ने त लार्भा एब्सेन्ट, लार्भा बन्ने त लार्भा एब्सेन्ट। हेर्नुहोस् है त, यति भन्न खोजेको, राइट? त्यसै गरी हामीहरूले कुन चाहिँ कुन चाहिँ क्लास पढ्यौँ भन्नुहोस् त? पोलिकाइटा पढ्यौँ, राइट? पोलिकाइटा पढ्यौँ, अलिगोकाइटा पनि पढ्यौँ र अब हामीहरूले पढ्नुपर्ने हुन्छ हजुरहरूको, हेर्नुहोस् त, क्लास 3। क्लास 3को नाम के थाहा छ? हिरुडिनिया भनेर सम्झिने, हिरुडिनिया भनेर सम्झिने। हेर्नुहोस् न, के भनेर सम्झिने? हिरुडिनिया भनेर सम्झिने, राइट? यसको इक्जाम्पल के भनेर भन्नुहुन्छ भने यसको इक्जाम्पल भनेको चाहिँ हिरुडिनारिया भनेर सम्झिनु पर्ने हुन्छ क्या, हिरुडिनारिया। यसको कमन नाम के थाहा छ? यसलाई क्याटलिज भनेर भन्छ। हेर्नुहोस् न, यसलाई क्याटल लिच भनेर भनिन्छ। हेर्नुहोस् है त। त्यसै गरी यसको अर्को इक्जाम्पल भनेको चाहिँ हिरुडो भनेर सम्झिने। के भनेर सम्झिने? हिरुडो भनेर सम्झिने, राइट हो। हिरुडोको अर्को नाम के थाहा छ? It is commonly known as, यसलाई मेडिसिनल लिच पनि भनेर भन्छ क्या। यसलाई मेडिसिनल लिच पनि भनेर भन्छ। हेर्नुहोस् त, यसमा कुनै पनि डाउट छ? यसमा के छैन? कुनै पनि डाउट छैन, राइट। त्यसै गरी हामीहरूसँग लास्ट क्लास के हुन जान्छ थाहा छ? आर्की एनिलिडा हुन जान्छ। कुन चाहिँ एनिलिडा हुन जान्छ? आर्की एनिलिडा हुन जान्छ, राइट। यसको इक्जाम्पल भनेर भन्नुहुन्छ भने पोलिगडियस भनेर सम्झिने। के भनेर सम्झिने? पोलिगडियस भनेर सम्झिने। हेर्नुहोस् है त, आर्कीको अर्थ के हुन जान्छ थाहा छ? It is primitive भन्न खोजेको क्या। It is primitive भन्न खोजेको, राइट। It is primitive भन्न खोजेको, प्राचीन हो क्या। आर्कीको मतलब प्राचीन हो। आर्कीको अर्थ भनेको चाहिँ के हुन जान्छ भन्नुहुन्छ भने प्राचीन। प्राचीन भनेको के? प्रिमेटिभ। हेर्नुहोस् है त, भनेपछि यसमा कुनै पनि डाउट छ? यसमा के छैन? कुनै पनि डाउट छैन। भनेपछि हामीहरूसँग फाइलम एनिलिडामा कतिवटा क्लास छ हेर्नुहोस् त मेरो भाइ बहिनी हो, चारवटा क्लास छ, राइट। चारवटा क्लास कसको बेसिसमा भनेर भन्नुहुन्छ भने यो कुरालाई एकछिन क्वेसन मार्क गरेर राख्नुहोस्, आउने क्लासमा हामी डिटेल स्टडी गर्ने नै छौँ, राइट। त्यसै गरी मैले के भने पोलिकाइटा भनेर भने। हेर्नुहोस् त, के काइटा भनेर भने? पोलिकाइटा भनेर भने। पोलिकाइटाको इक्जाम्पल के भनेर भन्नुहुन्छ भने नेरेस भनेर भने, नेरेस भनेर भने। नेरेसको कमन नाम के भनेर भन्नुहुन्छ भने स्यान्डवर्म भनेर भनिन्छ, right. It is commonly known as, यसलाई ऱ्यागवर्म पनि भनिन्छ। यसको इक्जाम्पल हामीहरूसँग थियो एप्रोडाइट, राइट। एप्रोडाइटलाई के भनिन्छ? It is सीमाउस भनिन्छ। अर्को हामीहरूसँग क्लास छ ओलिगोकाइटा, राइट। ओलिगोकाइटाको इक्जाम्पलको कुरा गर्नुहुन्छ भने अर्थोम भनिन्छ। अर्थोमको साइन्टिफिक नाम भनेको चाहिँ that is Pheretima पोस्थुमा अथवा मेटाफायर पोस्थुमा पनि भनिन्छ। ओलिगोकाइटाको मैले केही क्लास, मैले केही फिचर्सहरू लेख्न खोजेँ, राइट। हेर्नुहोस् त, ओलिगोको अर्थ हुन जान्छ फ्यु, काइटाको अर्थ हुन जान्छ hair like structure, hair like structure in a body of earthworm भन्यो भने सेटाई हुन जान्छ। के हुन जान्छ? सेटाई हुन जान्छ, राइट। अर्को फिचर छ हामीहरूसँग ल्याक्स हेड एन्ड पारापोडिया भनेर सम्झिनु पर्ने हुन्छ। पारापोडियाको फङ्सन्स हामी आउने क्लासमा डिटेलमा स्टडी गर्ने नै छौँ, राइट। त्यसै गरी हामीहरूसँग हेर्नुहोस् त, पर्मानेन्ट क्लाइटेलियम भनेर लेखेँ, राइट। के भनेर लेखेँ? पर्मानेन्ट क्लाइटेलियम भनेर राखेँ, right. Permanent clitellum present around भनेर सोध्यो भने present around 18, 14 and 15 segment of the earthworm भनेर सम्झिनु पर्ने हुन्छ भने यसको लागि मैले एउटा निमोनिक्स लेखेको थिएँ मेरो भाइ बहिनीहरूको आँखा सामने, बिएचएम, बीबाट बाइसेक्सुअल, एचबाट हर्माफ्रोडाइट, एमबाट के त मोनोसियस भनेर सम्झिनु पर्ने हुन्छ। सानो कन्सेप्ट पनि दिएको थिएँ यहाँनिर, हेर्नुहोस् है त। त्यसै गरी मैले डेभलपमेन्ट भनेर डाइरेक्ट डेभलपमेन्ट भनेको थिएँ। अर्थोमको लाइफ साइकलमा लार्भा बन्छ त? बन्दैन नि त। भनेपछि लार्भा छैन भने डेभलपमेन्ट के त? डाइरेक्ट। हेर्नुहोस् है त, यसमा कुनै पनि डाउट छ? यसमा डाउट छैन। त्यसै गरी तेस्रो क्लास के? हिरोडिनिया भनेर भनेको थिएँ, राइट। यसको इक्जाम्पल हिरोडिनारिया भनेर भनेको थिएँ, राइट। यसलाई के पनि भनिन्छ? यसलाई क्याटल लिच पनि भनेर भनिन्छ क्या। अर्को इक्जाम्पल हामीहरूसँग छ हिरुडो भनेर सम्झिनु पर्ने हुन्छ। Hirudo it is commonly known as भनेर भन्यो भने मेडिसिनल लिच भनेर सम्झिने क्या। के भनेर सम्झिने? मेडिसिनल लिच भनेर सम्झिने। हेर्नुहोस् है त। त्यसै गरी अर्को क्लास हामीहरूसँग छ that is Archi Annelida. कुन चाहिँ एनिलिडा? आर्की एनिलिडा। हेर्नुहोस् है त, आर्कीको अर्थ हुन जान्छ प्राचीन, प्राचीनलाई इङ्ग्लिसमा प्रिमेटिभ भनिन्छ। भनेपछि यसको इक्जाम्पल के त? पोलिगडियस भनेर सम्झिने। मेरो भाइ बहिनी लेख्नुहोस् त, एउटा क्वेसन लेख्नुहोस्, एउटा क्वेसन लेख्नुहोस् त। हेर्नुहोस् त, एउटा क्वेसन लेख्नुहोस्। Clitellum of earthworm is भनेर सोध्छ क्या। के भनेर सोध्छ अरे? क्लाइटेलम अफ अर्थोम is भनेर सोध्छ। हजुरहरूको अप्सन नम्बर एमा के राखेको हुन्छ थाहा छ? नन ग्ल्यान्डुलर भनेर राखेको हुन्छ क्या। के भनेर राखेको हुन्छ? नन ग्ल्यान्डुलर भनेर राखेको हुन्छ। एन्ड प्रेजेन्ट हो है त, यो भनेको प्रेजेन्ट हो। And present around the 14, 15 and 16 segment भनेर सम्झिने। हेर्नुहोस् है त, अप्सन नम्बर बीमा के राखेको हुन्छ? ग्ल्यान्डुलर भनेर राखेको हुन्छ। Glandular and present around the 14, 15 and 16 segment भनेर सम्झिने। हेर्नुहोस् त मेरो भाइ बहिनी हो, यसको आन्सर भनेको चाहिँ हजुरहरूको के हुन जान्छ थाहा छ? हेर्नुहोस् न मेरो भाइ बहिनी हो, जुन यो हजुरहरूको आँखा सामने मैले क्लाइटेलियम भनेर लेखेँ नि, राइट। क्लाइटेलियम भनेको चाहिँ it is a highly glandular structure क्या, हाइली ग्ल्यान्डुलर स्ट्रक्चर। हेर्नुहोस् न, हाइली ग्ल्यान्डुलर स्ट्रक्चर। क्लाइटेलियम भनेको चाहिँ हजुरहरूको हाइली ग्ल्यान्डुलर स्ट्रक्चर हो। हेर्नुहोस् है त, ग्ल्यान्डुलर, हेर्नुहोस् न, नाममै के छ? ग्ल्यान्डुलर छ भनेपछि ग्ल्यान्डले के गर्छ? सेक्रेट गर्छ नि, राइट। ग्ल्यान्डले के गर्छ? सेक्रेट गर्छ। र सेक्रेसनको लागि के चाहिन्छ? सेल चाहिन्छ। भनेपछि क्लाइटेलियममा मेरो भाइ बहिनी हेर्नुहोस् त, एट the rate के भनेर सम्झिने थाहा छ? एट the rate कोमा भनेर सम्झिने। के भनेर सम्झिने? कोमा भनेर सम्झिने। कोमाको सिओबाट मेरो भाइ बहिनी हेर्नुहोस् त, कोकुन सेक्रेटिङ सेल भनेर सम्झिने। हेर्नुहोस् है त, कोकुन सेक्रेटिङ सेल भनेर सम्झिने। यामबाट म्युकस सेक्रेटिङ सेल भनेर सम्झिने।
एबाट हेर्नुहोस् त, अल्बुमिन सेक्रेटिङ सेल भनेर सम्झिने। के भनेर सम्झिने? अल्बुमिन सेक्रेटिन सेल भनेर सम्झिने। हेर्नुहोस् है त, भनेपछि हामीहरूको आन्सर हेर्नुहोस् त, हामीहरूको आन्सर र थाहा छ हामीलाई क्लाइटेलियम कता प्रेजेन्ट हुन्छ भन्यो भने क्लाइटेलियम प्रेजेन्ट अराउन्ड फेरिटिमा पोस्टुमामा क्लाइटेलियम भनेको चाहिँ present around the 14, 15 and 16 segment हो कि होइन? हेर्नुहोस् है त, हो है त। भनेपछि यसको आन्सर के हुन्छ भनेपछि क्लाइटेलियम अफ अर्थवर्म is भनेर सोध्यो भने, यो खालको क्वेसन, यो लेभलको क्वेसन आयो भने मेरो भाइ बहिनी हो, आन्सर के धस्काएर आउने? हेर्नुहोस् त, it is a glandular and present around 14, 15 and 16 segment भनेर आन्सर लाएर आउनुपर्ने हुन्छ। हेर्नुहोस् है त। त्यसै गरी माथिको हेर्नुहोस् त, माथिको नोट अनुसारको एन्सर दिनुहोस् त। सिमाउस बिलोङ्स टु भनेर सोध्छ। हेर्नुहोस् न, सिमाउस बिलोङ्स टु भनेर सोध्छ, राइट? हजुरहरूको अप्सन नम्बर एमा राखेको हुन्छ, फाइलम पोरिफेरा भनेर राखिदिएको हुन्छ, राइट? अप्सन नम्बर बीमा फाइलम मलस्का भनेर राखिदिएको हुन्छ, राइट? अप्सन नम्बर सीमा फाइलम एनिलिडा भनेर राखेको हुन्छ, राइट? र अप्सन नम्बर डीमा के राखिदिएको हुन्छ थाहा छ? फाइलम मलस्का भनेर राखिदिएको हुन्छ। हेर्नुहोस् न, आन्सर के लाएर आउनुहुन्छ? हेर्नुहोस् त, आन्सर के लाएर आउनुहुन्छ मेरो भाइ बहिनी? माथिको कन्सेप्ट अनुसार भन्नुहोस् है त। हामीहरूसँग सिमाउस भनेको के हो? हेर्नुहोस् त, सिमाउसलाई के पनि भनिन्छ? यसलाई एप्रोडाइट पनि भनिन्छ। अनि it belongs to the class Polychaeta। हेर्नुहोस् त, र पोलिकाइटा कसको क्लास हो भन्नुहुन्छ भने it is the class of the phylum Annelida। हेर्नुहोस् न, एनिलिडा भनेपछि कुन चाहिँ फाइलममा बिलङ गर्दो रहेछ त? फाइलम एनिलिडा भनेर सम्झिने, राइट? यसमा कुनै पनि डाउट छ? यसमा केही पनि डाउट छैन। यदि कुनै पनि डाउट छ भने कमेन्ट सेक्सनमा मेन्सन गरेर राख्नु होला। हेर्नुहोस् है त। त्यसै गरी मैले के भनेको थिएँ? मैले के भनेको थिएँ अगाडि? हेर्नुहोस् त, हामीहरूसँग के छ? फाइलम के छ? एनिलिडा छ, राइट? फाइलम एनिलिडालाई मैले कतिवटा क्लासमा डिभाइड गरेँ त? चारवटा क्लासमा डिभाइड गरेँ, राइट? यसको फाइलम एनिलिडाको कतिवटा क्लास छ भन्नुहोस् त? चारवटा क्लास छ। कसको बेसिसमा भन्दाखेरि हेर्नुहोस् है त, बेसिसको कुरा गरौँ। कसको बेसिसमा त? कसको बेसिसमा? हेर्नुहोस् है त, कसको बेसिसमा भनेपछि फेरि पनि लेख्नुहोस्, फेरि पनि लेख्नुहोस् मेरो भाइ बहिनी हो, फेरि पनि लेख्नुहोस्। हामीहरूसँग के छ अरे? फाइलम एनिलिडा छ। कुन चाहिँ लिडा छ? फाइलम एनिलिडा छ। फाइलम एनिलिडाको कतिवटा क्लास छ हेर्नुहोस् त? चारवटा क्लासेस छ। कतिवटा क्लासेस छ? चारवटा क्लासेस छ, राइट? र कसको बेसिसमा भन्नुहुन्छ भने अन the basis of, लेख्नुहोस् है त, on the basis of position क्या, on the basis of position and arrangement। हेर्नुहोस् है त, on the basis of position and arrangement of setae भनेर सम्झिने। के भनेर सम्झिने? सेटाई भनेर सम्झिने, राइट? के भनेर सम्झिने? सेटाई भनेर सम्झिने। लेख्नुहोस्, setae it is made up of भनेर सोध्ला अरे क्या। It is made up of भनेर सोध्न सक्छ। यो केले बनेको हुन्छ थाहा छ? It is made up of chitin भनेर पनि सम्झिनुहोस् है त। It is made up of chitin भनेर पनि सम्झिनुहोस्। भनेपछि फाइलम एनिलिडा कुन चाहिँ लिडा मेरो भाइ बहिनी? हेर्नुहोस् त, फाइलम एनिलिडाको कतिवटा क्लास हुन्छ? चारवटा क्लास हुन्छ। कसको बेसिसमा भनेर भन्नुहुन्छ भने on the basis of position and arrangement of setae भनेर सम्झिनु पर्ने हुन्छ। Setae it is made up of भनेर सोध्यो भने काइटिन भनेर आन्सर धस्काएर आउनुपर्ने हुन्छ। ल भन्नुहोस् त मेरो भाइ बहिनी हो, हेर्नुहोस् त, हामीहरूसँग कतिवटा क्लास थियो थाहा छ? चारवटा क्लास थियो। पोलिकाइटालाई मेरो भाइ बहिनी हेर्नुहोस् न, पोलिकाइटालाई मैले पी लेख्न खोजेँ। हेर्नुहोस् न, पोलिकाइटालाई मैले पी लेख्न खोजेँ, राइट? ओलिगोकाइटालाई मेरो भाइ बहिनी हेर्नुहोस् त, मैले ओसी भनेर लेख्न खोजेँ। हेर्नुहोस् है त, ओसी भनेर लेख्न खोजेँ। पोलिकाइटालाई पिसी भनेर लेख्न खोजेँ, ओलिगोकाइटालाई ओसी भनेर लेख्न खोजेँ, हिरुडिनियालाई एच भनेर लेख्न खोजेँ र आर्की एनिलिडालाई एए भनेर लेख्न खोजेँ। यसमा कुनै पनि डाउट छ? हेर्नुहोस् त, यसमा कुनै पनि डाउट छ? यसमा के छैन मेरो भाइ बहिनी? हेर्नुहोस् त, कुनै पनि डाउट छैन। मैले पेन्सिलको साइज अलिकति घटाइदिन्छु, राइट? अब हामीहरूले यो सबै क्लासको अलिअलि फिचर्स लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ अरे? फिचर्स लेख्नुपर्ने हुन्छ। भनेपछि हामीहरूको फर्स्ट फिचर्स भनेको चाहिँ के हुन्छ थाहा छ? फर्स्ट फिचर्स भनेको चाहिँ that is body structure हुन जान्छ। के हुन जान्छ भन्नुहोस् त? बडी स्ट्रक्चर्स हुन जान्छ। हेर्नुहोस् त, के हुन जान्छ? बडी स्ट्रक्चर हुन जान्छ। भनेपछि हामीहरूलाई के थाहा छ त? पोलिकाइटा। पोलिकाइटाको इक्जाम्पल के? नेरेस। पोलिकाइटा इक्जाम्पल के? नेरेस। नेरेसलाई के पनि भनिन्छ? स्यान्डवोम पनि भनेर भनिन्छ, अथवा यसलाई के पनि भनिन्छ? ऱ्यागवोम पनि भनिन्छ। यसमा कुनै पनि डाउट छ? डाउट छैन। हेर्नुहोस् है त, डाउट के मेरो भाइ बहिनी हो? डाउट छैन। भनेपछि ओलिगोकाइटाको इक्जाम्पलमा मेरो भाइ बहिनी मैले नेरेस लेख्न पाउने, पाउने। हेर्नुहोस् है त, नेरेस लेख्न पाउने। मेरो भाइ बहिनीहरूको आँखा सामने अगाडि, मेरो भाइ बहिनीहरूको आँखा सामने अगाडि मैले नोट भनेर लेखेँ, राइट? के भनेर लेखेँ? नोट भनेर कसको चित्र बनाउँछु थाहा छ? नोट भनेर हेर्नुहोस् त, नेरेसको चित्र बनाउँछु। कसको चित्र बनाउँछु? नेरेसको चित्र बनाउँछु। नेरेसलाई के पनि भनिन्छ भनेर भन्नुहुन्छ भने यसलाई स्यान्डवम पनि भनिन्छ। के पनि भनिन्छ? यसलाई स्यान्डवम पनि भनिन्छ, अथवा यसलाई के पनि भनिन्छ? यसलाई ऱ्यागवम पनि भनेर भनिन्छ। के पनि भनिन्छ? ऱ्यागवम पनि भनेर भनिन्छ। हेर्नुहोस् है त, के भनेर भनिन्छ? ऱ्यागवम पनि भनेर भनिन्छ। भनेपछि हेर्नुहोस् है त, हजुरहरूलाई म के देखाउँछु भन्यो भने नेरिसको चित्र देखाउँछु। हेर्नुहोस् न, नेरिसको चित्र देखाउँछु, हेर्नुहोस् है त। यो चाहिँ हजुरहरूको नेरिसको के हो थाहा छ? हेड हो रे क्या। यो नेरिसको के हो? हेड हो, हेर्नुहोस् है त। अनि त्यसपछि अब नेरिसको हजुरहरूको हेर्नुहोस् त, आँखा अगाडि मैले यसरी सेगमेन्टेड बडी बनाएँ, हेर्नुहोस् है त। के बनाएँ? यसरी सेगमेन्टेड बडी बनाएँ। र नेरिसको बडीमा यो सेगमेन्टेड बडी भनेको चाहिँ हेर्नुहोस् न, 80देखि 100वटा प्रेजेन्ट हुन जान्छ, हेर्नुहोस् है त। अब यो सबै बनाएर साध्य छ त? छैन नि त। मैले यस्तो गर्न खोज्दै, राइट। यो भनेको चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने that is, हेर्नुहोस् त, यो माथिको छ नि, यसलाई के भनिन्छ? यसलाई हेड भनिन्छ। र यो तलको हेर्नुहोस् त, यो तलको छ नि, यसलाई के भनिन्छ? यसलाई ट्रङ्क भनेर भनिन्छ। के भनेर भनिन्छ मेरो भाइ बहिनी हो? ट्रङ्क भनेर भनिन्छ। हेर्नुहोस् त, हेड के छ? छुटेको छ कि छैन? छ, राइट। ट्रङ्क पनि के छ? छुटेको छ, हेर्नुहोस् है त। त्यसै गरी हेर्नुहोस् त, त्यसै गरी जुन यो हजुरहरूको जुन यो ट्रङ्क छ नि, के छ मेरो भाइ बहिनी, जुन यो ट्रङ्क छ नि, ट्रङ्क केले बनेको हुन्छ? It is made up of यसरी नम्बर अफ the यसरी सेगमेन्टेड बडीले बनेको हुन्छ नि, यो सेगमेन्टले बनेको हुन्छ नि, हेर्नुहोस् त है त। यो नम्बर अफ यसरी बनेको हुन्छ र इच एन्ड एभ्री सेगमेन्ट, हेर्नुहोस् है त, के त मेरो भाइ बहिनी हो, यसरी नझुकिनुहोस् होला है त। त्यही हो, यो के हो? सेगमेन्टेड बडी हो। यो के हो? Trunk, it is made up of segmented body, हेर्नुहोस् है त। इच एन्ड एभ्री, हेर्नुहोस् है त, इच एन्ड एभ्री सेगमेन्टेड बडीले के कन्सिस्ट गरेको हुन्छ थाहा छ? It consist of, हेर्नुहोस् न, यसरी एउटा स्ट्रक्चर कन्टेन गरेको हुन्छ, हेर्नुहोस् त। यसरी एउटा यसरी सबै सेगमेन्टेड बडीमा यसरी एउटा स्ट्रक्चर कन्टेन गरेको हुन्छ, हेर्नुहोस् है त। यसलाई के भनिन्छ भनेर भन्नुहुन्छ भने, यसलाई के भनिन्छ भनेर भन्नुहुन्छ भने, यसलाई के भनिन्छ थाहा छ? हेर्नुहोस् त, गेस गर्नुहोस् त, यसलाई के भनिन्छ थाहा छ? यसलाई चाहिँ मेरो भाइ बहिनी हो पारापोडिया भनेर भन्छ क्या। यसलाई कुन चाहिँ पोडिया भन्छ भनेर भन्नुहोस् त? यसलाई पारापोडिया भनेर भनिन्छ। सोध्छ मेरो भाइ बहिनी हो, what is the function of parapodia भनेर सोध्यो भने यसको फङ्सन्स भनेको चाहिँ मेरो भाइ बहिनी हो स्विमिङ हुन जान्छ, हेर्नुहोस् है त। के हुन जान्छ? स्विमिङ हुन जान्छ। यसमा कुनै पनि डाउट छ भने कमेन्ट सेक्सनमा मेन्सन गरेर राख्नु होला, हेर्नुहोस् है त। के गरेर राख्नु होला? कमेन्ट सेक्सनमा मेन्सन गरेर राख्नु होला, हेर्नुहोस् है त। त्यसै गरी हामीहरूसँग जुन यो नेरेसको चित्र छ नि, जुन यो नेरेसको फिगर छ मेरो भाइ बहिनीहरूको आँखा सामने, यो कम्प्लिट छैन, हेर्नुहोस् है त। हामी आउने लेक्चरमा यसलाई कम्प्लिट गर्दै जान्छौँ, पोइन्ट एड गर्दै जान्छौँ, फिगर कम्प्लिट गर्दै जान्छौँ, हेर्नुहोस् त। भनेपछि मैले नेरेसमा हेर्नुहोस् त, नेरेसमा बडी स्ट्रक्चरको फिचर्समा मेरो भाइ बहिनी हो डिस्टिङ्क्ट हेड एन्ड ट्रङ्क लेख्न पाइने कि नपाइने? Distinct head and trunk लेख्न पाइने कि नपाइने? पाइने, हेर्नुहोस् है त। डिस्टिङ्क्ट हेड एन्ड ट्रङ्क लेख्न पाइने कि नपाइने? पाइने। एन्ड भनेर लेख्नुहोस् मेरो भाइ बहिनी हो, segmented body and segmented body bears parapodia भनेर लेख्न पाउने कि नपाउने? पाउने कि नपाउने मेरो भाइ बहिनी हो? पाउने, हेर्नुहोस् है त। त्यसै गरी ओलिगोकाइटाको इक्जाम्पल के रे? ओलिगोकाइटाको इक्जाम्पल के रे? Earthworm, right. मैले ओलिगोकाइटामा हजुरहरूको आँखा सामने एउटा फिचर्स लेखेको थिएँ, हेर्नुहोस् त। हजुरहरूको आँखा सामने मैले ओलिगोकाइटामा एउटा फिचर लेखेको थिएँ, हेर्नुहोस् त। ल्याक्स हेड एन्ड पारापोडिया, हेर्नुहोस् त, यसमा टाउको पनि छैन, पारापोडिया पनि छैन। भनेपछि बडी स्ट्रक्चरमा ल्याक्स हेड एन्ड पारापोडिया भनेर लेख्न पाउने कि नपाउने? हेर्नुहोस् त, ल्याक्स हेड एन्ड पारापोडिया भनेर लेख्न पाउने कि नपाउने? पाउने, हेर्नुहोस् है त। त्यसै गरी हिरुडिनियाको इक्जाम्पल के रे? हिरुडिनारिया भनेर भनेको हो कि होइन? हिरुडिनारिया भनेर भनेको हो कि होइन? हो, राइट। भनेपछि यसमा पनि मेरो भाइ बहिनी हो ल्याक्स हेड एन्ड पारापोडिया भनेर सम्झिने, हेर्नुहोस् है त। त्यसै गरी अर्को हामीहरूसँग के छ? आर्की एनिलिडा छ, राइट। आर्की एनिलिडामा चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने यसमा डिस्टिङ्क्ट हेड त प्रेजेन्ट हुन्छ, हेर्नुहोस् न मैले लेखेको, डिस्टिङ्क्ट हेड त प्रेजेन्ट हुन्छ, बट पारापोडिया युजुअल्ली एब्सेन्ट भनेर सम्झिने क्या, बट पारापोडिया युजुअल्ली एब्सेन्ट भनेर सम्झिने। यसमा कुनै पनि डाउट छ? हेर्नुहोस् त मेरो भाइ बहिनी हो, यसमा कुनै पनि डाउट छ? एज फार एज I know यसमा के छैन, कुनै पनि डाउट छैन, हेर्नुहोस् है त। त्यसै गरी अर्को फिचर्स मैले लेख्न खोजेँ, कुन चाहिँ कलरले? रेड कलरले, हेर्नुहोस् त। अर्को फिचर्स मैले लेख्न खोजेँ, हेर्नुहोस् है त, क्लाइटेलम भनेर लेखेँ, केलम भनेर लेखेँ मेरो भाइ बहिनी हो, क्लाइटेलम भनेर लेखेँ, राइट। पोलिकाइटामा क्लाइटेलम प्रेजेन्ट हुने कि एब्सेन्ट हुने? एब्सेन्ट हुने, हेर्नुहोस् है त। यो के हो? एब्सेन्ट हो, हेर्नुहोस् त। पोलिकाइटामा, कुन चाहिँ काइटामा मेरो भाइ बहिनी हो? पोलिकाइटामा क्लाइटेलियम के हुने? एब्सेन्ट हुने।
पोलिकाइटामा क्लाइटेलियम के हुने? एब्सेन्ट हुने। हेर्नुहोस् है त, मैले हजुरहरूलाई के पनि भनेको थिएँ? मैले हजुरहरूलाई के पनि भनेको थिएँ? माथि हेर्नुहोस् त, ओलिगोकाइटा। कुन चाहिँ काइटा? हेर्नुहोस् त, हामीहरूसँग के छ? ओलिगोकाइटा, राइट? ओलिगोकाइटामा ल्याक्स हेड्स एन्ड पारापोडिया र कुन चाहिँ क्लाइटेलियम प्रेजेन्ट छ भन्यो भने पर्मानेन्ट क्लाइटेलियम प्रेजेन्ट छ। क्लाइटेलियम भनेको चाहिँ मेरो भाइ बहिनी हो, it is the highly glandular structure and present around 14, 15 and 16 segment of earthworm body भनेर भनेको हो कि होइन? हो। हेर्नुहोस् है त, भनेपछि क्लाइटेलियममा मैले पर्मानेन्ट क्लाइटेलियम भनेर लेख्न पाउने कि नपाउने? हेर्नुहोस् त, पर्मानेन्ट क्लाइटेलियम भनेर लेख्न पाउने कि नपाउने? पाउने, right? Permanent clitellum present around भन्यो भने around 14, 15 and 16 segment भनेर सम्झिनु पर्ने हुन्छ है त। यसमा कुनै पनि डाउट छ भने मेरो भाइ बहिनी हो भन्नुहोस् है। It is one of the most important कुरा है त। यो भनेको हजुरहरूको एकदम इम्पोर्टेन्ट कुरा हो। पर्मानेन्ट क्लाइटेलियम भनेको it is the clitellum of कुन चाहिँ क्लास भनेर भन्नुहुन्छ भने अलिगोकाइटा भनेर सम्झिने। मतलब अर्थवर्ममा पर्मानेन्ट क्लाइटेलियम प्रेजेन्ट हुन्छ। हेर्नुहोस् है त, पर्मानेन्ट क्लाइटेलियम प्रेजेन्ट हुन्छ भनेपछि हामीहरूसँग कुन चाहिँ क्लास छ अब? कुन चाहिँ क्लास छ? हिरुडिनिया। हेर्नुहोस् है त, हिरुडिनियामा चाहिँ, हेर्नुहोस् है त, हिरुडिनियामा चाहिँ हजुरहरूको टेम्पोररी क्लाइटेलियम प्रेजेन्ट हुन्छ। कुन चाहिँ क्लाइटेलियम प्रेजेन्ट हुन्छ? टेम्पोररी क्लाइटेलियम प्रेजेन्ट हुन्छ। र यो टेम्पोररी क्लाइटेलियम कता प्रेजेन्ट हुन्छ भन्यो भने it is present around the 14, 15, 14, 15, 16 हो त? होइन। हेर्नुहोस् है त, it is around the 9, 10 and 11 segment of Hirudinaria भनेर सम्झिनु पर्ने हुन्छ। हेर्नुहोस् है त, टेम्पोररी क्लाइटेलियम कता प्रेजेन्ट हुन्छ? It is present around the 9, 10 and 11 segment of cattle leech भनेर सम्झिनु पर्ने हुन्छ, किनभने हिरुडिनियाको कमन नाम के मेरो भाइ बहिनीको? क्याटल लिच, राइट? त्यसै गरी हजुरहरूको आर्की एनिलिडामा त क्लाइटेलियम प्रेजेन्ट नै हुँदैन, it is absent भनेर सम्झिनु पर्ने हुन्छ। It is absent भनेर सम्झिनु पर्ने हुन्छ। ल, फेरि पनि मैले भने, हेर्नुहोस् त, हामीहरूसँग के छ? फाइलम एनिलिडा छ, राइट? फाइलम एनिलिडाको कतिवटा क्लास छ? चारवटा क्लास छ। कसको बेसिसमा भनेर भन्नुहुन्छ भने on the basis of position and arrangement of setae भनेर सम्झिने क्या। Setae it is made of भनेर सोध्यो भने मेरो भाइ बहिनी हो, काइटिन भनेर आन्सर दस्काउनु पर्ने हुन्छ। हामीहरूसँग चारवटा क्लास भनेको पोलिकाइटा हुन्छ, ओलिगोकाइटा हुन्छ, हिरुडिनिया हुन्छ र आर्कियानिलिडा हुन जान्छ, राइट? मैले फिचर्स भनेर लेखेँ, फिचर्समा बडी स्ट्रक्चर भनेर लेखेँ, राइट? पोलिकाइटाको इक्जाम्पल नेरेस। नेरेसको भाइ बहिनीहरूको आँखा सामने मैले एउटा स्ट्रक्चर बनाइदिएको, right? Distinct head and trunk छ एन्ड सेगमेन्टेड बडी बियर्स भन्यो भने पारापोडिया भनेर सम्झिने, राइट? हामीहरूसँग ओलिगोकाइटाको इक्जाम्पल अर्थवर्म। अर्थवर्मको साइन्टिफिक नाम फेरिटिमा पोस्थुमा। हेर्नुहोस् त, ल्याक्स हेड्स एन्ड पारापोडिया भनेर लेखेँ, राइट? हिरुडिनियाको इक्जाम्पल हिरुडिनारिया, यसको कमन नाम क्याटल लिच, यसले पनि ल्याक्स प्यारापोडिया एन्ड हेड भनेर सम्झिनु पर्ने हुन्छ भने आर्कियानिलिडा मेरो भाइ बहिनी हेर्नुहोस् त, यसको डिस्टिङ्क्ट हेड त हुन्छ। हेर्नुहोस् है त, यसमा डिस्टिङ्क्ट हेड त प्रेजेन्ट हुन्छ, तर पारापोडिया युजुअली एब्सेन्ट भनेर सम्झिनु पर्ने हुन्छ। पारापोडिया युजुअली एब्सेन्ट भनेर सम्झिनु पर्ने हुन्छ। What is the function of parapodia भन्यो भने यसले स्विमिङमा हेल्प गर्छ। हेर्नुहोस् है त, स्विमिङमा हेल्प गर्छ। मैले अर्को फिचर्स क्लाइटेलियम भनेर लेख्न खोजेँ। हेर्नुहोस् त, क्लाइटेलियम भनेर लेख्न खोजेँ। क्लाइटेलियम पोलिकाइटा, हेर्नुहोस् त, पोलिकाइटामा के हुन्छ? क्लाइटेलियम एब्सेन्ट हुन्छ। तर अलिगोकाइटाको इक्जाम्पल अर्थवर्म। अर्थवर्ममा क्लाइटेलियम प्रेजेन्ट हुन्छ। कुन चाहिँ क्लाइटेलियम भन्यो भने पर्मानेन्ट क्लाइटेलियम प्रेजेन्ट अराउन्ड भनेर सोध्यो भने 14, 15 and 16 segment भनेर आन्सर दस्काएर आउने, राइट? हामीहरूसँग के छ? हिरुडिनारिया छ। यसको इक्जाम्पल के? हिरुडिनारिया। हिरुडिनारियालाई के पनि भनिन्छ? क्याटल लिच पनि भनेर भनिन्छ, commonly known as cattle leech. हेर्नुहोस् त, त्यसमा चाहिँ टेम्पोररी क्लाइटेलियम प्रेजेन्ट हुन्छ एन्ड प्रेजेन्ट अराउन्ड भनेर सोध्यो भने 9, 10 and 11 segment भनेर सम्झिने। आर्की एनिलिडामा त मेरो भाइ बहिनी हो, क्लाइटेलियम नै हुँदैन भनेपछि एब्सेन्ट लेख्न पाइयो कि नै? एब्सेन्ट लेख्न पाइयो, राइट? ल, त्यसै गरी हामीहरूसँग अर्को फिचर लेखौँ त। अर्को फिचर्सलाई मैले के भनेर लेखेँ थाहा छ? That is setae भनेर लेखेँ। के भनेर लेखेँ? सेटाई भनेर लेखेँ। ल, फेरि पनि हेर्नुहोस् है त, हामीहरूसँग पोलिकाइटाको इक्जाम्पल के अरे मेरो भाइ बहिनी हो? नेरेस। नेरेसको चित्रमा मैले हजुरहरूलाई फेरि पनि लग्न खोजेँ, राइट? नेरेसको चित्रमा मैले फेरि पनि लेख्न खोजेँ। हेर्नुहोस् है त, जुन यो पारापोडियामा छ नि, हेर्नुहोस् न, के भने मैले, जुन यो हजुरहरूको आँखा सामने पारापोडिया छ, राइट? यो पारापोडियामा चाहिँ नम्बर अफ यसरी, हेर्नुहोस् न, नम्बर अफ यसरी हेयर लाइक स्ट्रक्चर प्रेजेन्ट भएको हुन्छ कि के प्रेजेन्ट भएको हुन्छ? यसरी नम्बर अफ, हेर्नुहोस् त, हेयर लाइक स्ट्रक्चर यसरी प्रेजेन्ट भएको हुन्छ, राइट? यसरी नम्बर अफ यसरी हेयर लाइक स्ट्रक्चर यसरी प्रेजेन्ट भएको हुन्छ। र यसलाई के भनिन्छ थाहा छ? यसलाई के भनिन्छ?
हेयर लाइक स्ट्रक्चर हो नि मेरो भाइ बहिनी हो, हेयर लाइक स्ट्रक्चर होइन त? मैले हजुरहरूलाई सुरुमै भनेको थिएँ, अर्थोममा हेयर लाइक स्ट्रक्चर भनेको के हुन जान्छ? सेटाई हुन जान्छ। हेर्नुहोस् न, के हुन जान्छ? सेटाई हुन जान्छ। Setae it is made of भनेर सोध्यो भने, it is made of भनेर सोध्यो भने यसलाई के भनेर लाउने? काइटिन भनेर लाउने। ल भन्नुहोस् त मेरो भाइ बहिनी हो, पोलिकाइटाको इक्जाम्पल नेरेस, पोलिकाइटाको इक्जाम्पल नेरेस। नेरेसमा हामीहरूसँग के छ? सेटाई छ। हेर्नुहोस् त, के छ? सेटाई छ। भनेपछि मैले हेर्नुहोस् है त, लेख्न खोजेँ, राइट? मैले के गर्न खोजेँ? लेख्न खोजेँ। हेर्नुहोस् त, मैले लङ भनेर लेखेँ, राइट? के भनेर लेखेँ? लङ भनेर लेखेँ। के भनेर लेखेँ? न्युमेरस भनेर लेखेँ, न्युमेरस भनेर लेखेँ। एन्ड एरेन्ज्ड इन भनेर सोध्न सक्छ। हेर्नुहोस् त, एरेन्ज्ड इन भनेर सोध्यो भने के भनेर भन्ने? पारापोडियामा छ नि, पारापोडियामा एरेन्ज भएको छैन त? छ नि। हेर्नुहोस् त, यसमा कुनै पनि डाउट छ? यसमा कुनै पनि डाउट छैन, राइट? त्यसै गरी ओलिगोकाइटा अर्थात् इक्जाम्पल अर्थोम। अर्थोममा सेटाई भनेको चाहिँ मेरो भाइ बहिनी हेर्नुहोस् त, सर्ट हुन्छ। हेर्नुहोस् न, के हुन्छ? सर्ट हुन्छ, फिभर हुन्छ, फिभर हुन्छ। एन्ड एरेन्ज्ड इन भन्यो भने के थाहा छ? एन्ड एरेन्ज्ड इन भन्यो भने, एरेन्ज्ड इन भन्यो भने रिङ अर क्युटिकल भनेर भन्ने क्या, अर एरेन्ज्ड इन भन्यो भने रिङ अर क्युटिकल भनेर भन्नुपर्ने हुन्छ, राइट? त्यसै गरी अर्को हामीहरूसँग के छ भनेर भन्नुहुन्छ भने हिरुडिनिया। हिरुडिनियाको इक्जाम्पल के? हिरुडिनारिया। हिरुडिनारियालाई कमनली के भनिन्छ? क्याटल लिच भनिन्छ। क्याटल लिचमा मेरो भाइ बहिनी हो, सेटाई हुने कि नहुने? सेटाई एब्सेन्ट भनेर लेख्नुहोस् त, सेटाई एब्सेन्ट भनेर लेख्नुहोस्। तर मेरो भाइ बहिनी हेर्नुहोस् न, तर लोकोमोसन चाहिँ हुन्छ क्या, तर लोकोमोसन हुन्छ, लोकोमोसन हुन्छ विथ the help of भनेर सोध्छ। हेर्नुहोस् न, विथ the help of भनेर सोध्छ। विथ the help of के भनेर भन्ने थाहा छ? That is sucker भनेर भन्ने। विथ the help of के भनेर भन्ने? सकर भनेर भन्ने, राइट? त्यसै गरी हामीहरूसँग हेर्नुहोस् न, हामीहरूसँग के छ अर्को क्लास, राइट? अर्को क्लास भनेको चाहिँ हामीहरूसँग छ आर्की एनिलिडा। हेर्नुहोस् त, कुन चाहिँ एनिलिडा? आर्की एनिलिडा। आर्की एनिलिडामा चाहिँ मेरो भाइ बहिनी हेर्नुहोस् न, मैले हजुरहरूको आँखा सामने यसरी तिनवटा क्रस लगाइदिएँ। कतिवटा क्रस लगाइदिएँ? तिनवटा क्रस लगाइदिएँ। एउटा क्रसले के भन्छ थाहा छ? एउटा क्रसले नो सेटाई भनेर भन्छ। एउटा क्रसले के भनेर भन्छ? एउटा क्रसले नो सेटाई भनेर भन्छ। अर्को क्रसले के भन्छ थाहा छ? नो सक्कर भनेर भन्छ। के भनेर भन्छ? नो सक्कर भनेर भन्छ। र अर्को क्रसले के भनेर भन्छ थाहा छ? नो पारापोडिया भनेर भन्छ। के भनेर भन्छ? नो पारापोडिया भनेर भन्छ। हेर्नुहोस् त, यसमा कुनै पनि डाउट छ मेरो भाइ बहिनी? यसमा कुनै पनि डाउट छ? यसमा के छैन? कुनै पनि डाउट छैन, राइट? हेर्नुहोस् है त। त्यसै गरी फेरि पनि अब हामी के जाउँ? अर्को क्यारेक्टरमा जाउँ, अर्को फिचर्समा जाउँ। अर्को फिचर्सलाई मैले सेक्स भनेर लेख्न खोजेँ। हेर्नुहोस् त, के भनेर लेख्न खोजेँ? सेक्स भनेर लेख्न खोजेँ। मैले मेरो भाइ बहिनीहरूलाई जस्ट बिफोर के भनेको थिएँ? नोट भनेर लेख्नु। जस्ट बिफोर सेकेन्ड के भनेको थिएँ? ए नाम गरेको जन्तु छ, राइट? ए नाम गरेको जन्तु छ। हेर्नुहोस् त, ए नाम गरेको जन्तुमा मेल रिप्रोडक्टिभ अर्ग्यान पनि प्रेजेन्ट छ, फिमेल रिप्रोडक्टिभ अर्ग्यान पनि प्रेजेन्ट छ। भनेपछि यसलाई के भन्ने? यसलाई युनिसेक्सुअल भनेर भन्न पाइयो कि नै मेरो भाइ बहिनी? पाइयो, राइट? र यसलाई नै के भनिन्छ? डायोसियस पनि भनिन्छ। यसलाई नै के भनिन्छ? डायोसियस पनि भनिन्छ। हेर्नुहोस् है त। त्यसै गरी बी नाम गरेको जन्तु छ, राइट? बी नाम गरेको जन्तुको शरीरमा मेल रिप्रोडक्टिभ अर्ग्यान मात्रै प्रेजेन्ट छ भने यसलाई मेरो भाइ बहिनी हो बाइसेक्सुअल, यसलाई मेरो भाइ बहिनी, सरी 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 सरी, हेर्नुहोस् त, हामीहरूसँग के छ थाहा छ? That is, हेर्नुहोस् है त, हेर्नुहोस्, हामीहरूसँग के छ? एनाम गरेको जन्तु छ। एनाम गरेको जन्तुको शरीरमा मेल रिप्रोडक्टिभ अर्ग्यान पनि प्रेजेन्ट छ, फिमेल रिप्रोडक्टिभ अर्ग्यान पनि प्रेजेन्ट छ भने यसलाई के भनिन्छ? यसलाई बाइसेक्सुअल भनेर भनिन्छ। र यसलाई के भनिन्छ? यसलाई नै मेरो भाइ बहिनी हो हर्माफ्रोडाइट पनि भनिन्छ। के पनि भनिन्छ? हर्माफ्रोडाइट पनि भनिन्छ। र यसलाई नै के भनिन्छ? मोनोसियस पनि भनेर भनिन्छ। यसको लागि मैले के लेखेँ थाहा छ? @BHM भनेर लेख्न खोजेँ। हेर्नुहोस् है त। त्यसै गरी बी नाम गरेको जन्तु छ। बी नाम गरेको जन्तुको शरीरमा मेल रिप्रोडक्टिभ अर्ग्यान मात्र प्रेजेन्ट छ भने यसलाई युनिसेक्सुअल भन्न पाइने कि नपाइने मेरो भाइ बहिनी भन्नुहोस् त? पाइने, राइट? यसलाई नै हामीले के पनि भनेर भन्छौँ भने यसलाई नै डायोसियस भनेर भन्छौँ। के भनेर भन्छौँ? डायोसियस भनेर भन्छौँ। हेर्नुहोस् त, के भनेर भन्छौँ? डायोसियस भनेर भन्छौँ। भनेपछि सेक्सको कुरा गर्ने हो भने, कसको कुरा गर्ने हो भने, सेक्सको कुरा गर्ने हो भने हामीसँग पोलिकाइटा भनेको युनिसेक्सुअल हुन जान्छ। के हुन जान्छ? युनिसेक्सुअल हुन जान्छ। अरू के हुन जान्छ? डायोसियस हुन जान्छ। के हुन जान्छ? डायोसियस हुन जान्छ। भने हामीहरूसँग ओलिगोकाइटा अर्थात् अर्थोम, अर्थोम भनेको चाहिँ मेरो भाइ बहिनीहरूलाई मैले भनिसकेँ, it is bisexual. हेर्नुहोस् त, it is bisexual or hermaphrodite or के मेरो भाइ बहिनी हो मोनोसियस भनेर सम्झिनु पर्ने हुन्छ भने हजुरहरूको हिरुडिनिया हेर्नुहोस् त, कुन चाहिँ क्लास? हिरुडिनिया, राइट? हिरुडिनियाको इक्जाम्पल हिरुडिनारिया, यसलाई कमनली क्याटल लिच पनि भनिन्छ। यो भनेको पनि हजुरहरूको फेरि पनि बिएचएम, बिएचएम भनेको चाहिँ it may be it is bisexual, hermaphrodite or monoecious भनेर सम्झिनु पर्ने हुन्छ भने हजुरहरूको हामीहरूसँग कुन चाहिँ क्लास बाँकी रह्यो? मात्रै बाँकी रह्यो आर्की एनिलिडा। आर्की एनिलिडामा सेक्सको कुरा गर्छौँ भने it may be, हेर्नुहोस् त, it may be युनिसेक्सुअल। यो युनिसेक्सुअल पनि हुनसक्छ। हेर्नुहोस् न, युनिसेक्सुअल पनि हुनसक्छ मेरो भाइ बहिनी हो। यो बाइसेक्सुअल पनि हुनसक्छ। के पनि हुनसक्छ? बाइसेक्सुअल पनि हुनसक्छ। भनेपछि हजुरहरूको आँखा सामने मैले एउटा क्वेसन लेख्न खोजेँ। हेर्नुहोस् त, हजुरहरूको आँखा सामने मैले एउटा क्वेसन लेख्न खोजेँ, राइट? हेर्नुहोस् है त, हजुरहरूको आँखा सामने मैले एउटा क्वेसन लेख्न खोजेँ। हेर्नुहोस् न, Common character present in both Pheretima posthuma and Hirudinaria भनेर यसरी लेखेँ। हेर्नुहोस् है त मेरो भाइ बहिनी हो, हजुरहरूको अप्सन नम्बर एमा के लेखेँ थाहा छ मेरो भाइ बहिनी हो? हजुरको अप्सन एमा मैले सकर भनेर राखेँ, अप्सन बीमा पारापोडिया भनेर राखेँ, अप्सन नम्बर सीमा सेटाई भनेर राखेँ, अप्सन नम्बर डीमा क्लाइटेलम भनेर राखेँ। हेर्नुहोस् है त मेरो भाइ बहिनीहरूले आफै एन्सर भन्छ। हेर्नुहोस् त, सकर, हेर्नुहोस् है त, फेरिटिमा पोस्तुमा अनि हिरुडिनारिया। मैले फेरिटिमा पोस्तुमालाई पिपी भनेर लेखेँ, हिरुडिनारियालाई याच भनेर लेखेँ, राइट? हेर्नुहोस् है त, फेरिटिमा पोस्तुमामा सकर प्रेजेन्ट थियो त? थिएन नि त। तर हिरुडिनारियामा त मेरो भाइ बहिनी सकर प्रेजेन्ट थियो कि थिएन? थियो, राइट? यसमा सेटाई एब्सेन्ट थियो। हिरुडिनारियामा के थियो मेरो भाइ बहिनी? सेटाई एब्सेन्ट थियो, तर लोकोमोसन त भइरहेको थियो नि। के भइरहेको थियो हिरुडिनियामा मेरो भाइ बहिनी? हेर्नुहोस् त, सेटाई के थियो? एब्सेन्ट थियो, राइट? तर के छ? लोकोमोसन भएको छ कि छैन? लोकोमोसन भएको छ। कसको हेल्पबाट भन्यो भने with the help of sucker भनेर भन्ने, राइट? भनेपछि हामीहरूको एन्सर सकर हो त? होइन, किनभने फेरिटिमा पोस्तुमामा सकर छ त? फेरिटिमा पोस्तुमामा सकर मेरो भाइ बहिनी हो छैन, एब्सेन्ट। हेर्नुहोस् है त, मैले पारापोडिया भनेर यसरी गरेँ, फेरिटिमा पस्तुमा भनेर लेखेँ, हिरोडिनिया भनेर लेखेँ। हेर्नुहोस् है त, भन्नुहोस् त, फेरिटिमा पोस्तुमामा पारापोडिया प्रेजेन्ट छ कि छैन? प्रेजेन्ट छ कि छैन? फेरिटिमा पोस्तुमामा पारापोडिया प्रेजेन्ट छ कि छैन? हेर्नुहोस् त, माथिको कन्सेप्टबाट भन्नुहोस् मेरो भाइ बहिनी हो। हेर्नुहोस् त, फेरिटिमा पोस्तुमा भनेको के? अर्थवर्म। अर्थवर्म हो कि होइन मेरो भाइ बहिनी? अर्थवर्म। अर्थवर्म ल्याक्स के? पारापोडिया। हिरुडिनियामा पनि पारापोडिया छ कि छैन? छैन। भनेपछि मेरो भाइ बहिनी हो, मैले यहाँ पनि यसरी क्रस, यहाँ पनि यसरी क्रस लाउन पाइयो कि नै? हेर्नुहोस् त, पारापोडिया भनेको चाहिँ हजुरहरूको फेरिटिमा पस्तुमा पनि एब्सेन्ट छ, हिरुडिनियामा पनि के छ? एब्सेन्ट छ। हेर्नुहोस् है त, त्यसै गरी अर्को क्यारेक्टरमा जाऊँ। भनेपछि अर्को क्यारेक्टर हामीहरूसँग के छ? सेटाई छ, राइट? यता फेरिटिमा पस्तुमा भनेर लेखेँ, यतापट्टि मेरो भाइ बहिनी हो हिरुडिनारिया भनेर लेखेँ, राइट? सेटाई फेरिटिमा पस्तुमामा छ कि छैन मेरो भाइ बहिनी भन्नुहोस् त? सेटाई फेरिटिमा पस्तुमामा छ, तर हिरुडिनियामा सेटाई छ त? छैन। इन्स्टिड अफ सेटाई के प्रेजेन्ट छ हामीहरूसँग? सकर प्रेजेन्ट छ। कसमा? हिरुडिनारियामा, राइट? त्यसै गरी बाँकी रह्यो के? क्लाइटेलियम। बाँकी रह्यो के मेरो भाइ बहिनी हो? क्लाइटेलियम। मैले फेरि पनि यहाँ फेरिटिमा पस्तुमा भनेर लेख्न खोजेँ, यहाँनिर हिरुडिनिया भनेर लेख्न खोजेँ। फेरिटिमा पोस्तुमामा मेरो भाइ बहिनी हो पर्मानेन्ट क्लाइटेलियम प्रेजेन्ट थियो कि थिएन ल भन्नुहोस् त? प्रेजेन्ट थियो, राइट? अनि त्यसै गरी हिरुडिनारियामा, मतलब हिरुडिनारियाको इक्जाम्पल के? हिरुडिनिया क्लासको इक्जाम्पल के? हिरुडिनारिया। हिरुडिनारिया मतलब it is commonly known as cattle leech पनि भनेर भनिन्छ। यसलाई के पनि भनिन्छ? क्याटल लिच पनि भनेर भनिन्छ, क्याटल लिच पनि भनेर भनिन्छ। र क्याटल लिचमा कुन चाहिँ क्लाइटेलियम प्रेजेन्ट हुन्छ भन्नुहुन्छ भने टेम्पोररी क्लाइटेलियम प्रेजेन्ट हुन्छ। कुन चाहिँ क्लाइटेलियम प्रेजेन्ट हुन्छ? टेम्पोररी क्लाइटेलियम प्रेजेन्ट हुन्छ। हामीहरूलाई थाहा छ, permanent clitellum in Pheretima posthuma present around भन्यो भने अराउन्ड 14, 15, 16 सेगमेन्ट भनेर आन्सर लाउने, राइट? तर temporary clitellum in cattle leech भन्यो भने present around 9, 10 and के 11 सेगमेन्ट भनेर आन्सर लाउन पाउने कि नै पाउने? हेर्नुहोस् है त, भनेपछि के रहेछ त कमन क्यारेक्टर? हेर्नुहोस् त, कमन क्यारेक्टर के रहेछ ल भन्नुहोस् त? कमन क्यारेक्टर भनेको चाहिँ that is clitellum हुँदो रहेछ। भनेपछि हामीहरूको आन्सर के हुँदो रहेछ? क्लाइटेलम हुँदो रहेछ। त्यसै गरी हेर्नुहोस् त, अर्को क्वेसन लेख्नुहोस्, अर्को क्वेसन लेख्नुहोस् है त। ल, अर्को क्वेसन लेख्नुहोस्। In which class of phylum Annelida, in which class of phylum Annelida many pairs of testis plus single pair of ovary present भनेर सोध्छ। हेर्नुहोस् त, दुईवटा अप्सन राखेँ मेरो भाइ बहिनीहरूको आँखा सामने, राइट? एउटा अर्थवर्म राखेँ, अर्को क्याटल लिच भनेर राखेँ, राइट? के भनेर राखेँ?
क्याटल लिच भनेर राखेँ। हेर्नुहोस् है त, हजुरहरूले आफै आन्सर भन्नुहोस्। हेर्नुहोस् त मेरो भाइ बहिनी हो, के भनेर सोधेको छ? In which class of phylum Annelida many pairs of testis plus single pair of the ovary। भनेपछि यसले के कुरा गर्दैछ? बाइसेक्सुअलको कुरा गर्दैछ नि। किनभने बाइसेक्सुअल भनेको मैले के भनेको थिएँ? ए नाम गरेको जन्तु छ जसमा मेल रिप्रोडक्टिभ अर्ग्यान पनि प्रेजेन्ट छ, फिमेल रिप्रोडक्टिभ अर्ग्यान पनि प्रेजेन्ट छ, त्यसलाई के भनिन्छ? बाइसेक्सुअल भनेर भनिन्छ, राइट? भनेपछि हामीहरूसँग बाइसेक्सुअल के के छ हेर्नुहोस् त। एउटा ओलिगोकाइटा, अर्को के? हिरुडिनिया, राइट? ओलिगोकाइटाको इक्जाम्पल के? अर्थवर्म। हिरुडिनियाको इक्जाम्पल के? हिरुडिनारिया। हिरुडिनारियालाई कमनली के पनि भनिन्छ? क्याटल लिच पनि भनेर भनिन्छ। भनेपछि आन्सर भनेको त के छ? अर्थवर्म पनि हो। आन्सर भनेको के हो? बाइसेक्सुअल त अर्थवर्म पनि हो, क्याटल लिच पनि हो। हेर्नुहोस् है त मेरो भाइ बहिनी हो, अब अर्थवर्ममा के हुन्छ भनेर भन्नुहुन्छ भने अर्थवर्ममा टु पियर्स अफ के प्रेजेन्ट हुन्छ थाहा छ? Two pairs of testis present हुन्छ प्लस वान पियर अफ के प्रेजेन्ट हुन्छ थाहा छ? ओभरी प्रेजेन्ट हुन्छ। अनि त्यसै गरी हामीहरूसँग क्याटल लिच, अरू यसलाई के पनि भनिन्छ? यसलाई हिरुडिनारिया पनि भनेर भनिन्छ। यसमा चाहिँ मेरो भाइ बहिनी हो, 11 pairs of testis present हुन्छ क्या। 11 pairs of testis plus के थाहा छ? वान पियर अफ के प्रेजेन्ट हुन्छ? ओभरी प्रेजेन्ट हुन्छ। ल भन्नुहोस् त मेरो भाइ बहिनी हो, in which class of phylum Annelida many pairs of testis र सिङ्गल पेयर अफ ओभरी भन्यो भने आन्सर के लाएर आउनुहुन्छ भन्नुहोस् त? आन्सर भनेको चाहिँ क्याटल लिच हुन जान्छ। हेर्नुहोस् न, कस्तो राम्रो क्वेसन, राइट? ल, त्यसै गरी हामीहरूले कहाँसम्म पढ्यौँ? सेक्ससम्म पढ्यौँ। हेर्नुहोस् है त, सेक्ससम्म पढ्यौँ। अब त्यसै गरी अर्को क्यारेक्टर लेख्नुहोस् त मेरो भाइ बहिनी हो, अर्को फिचर्स लेख्नुहोस्। अर्को फिचर्स चाहिँ के हुन जान्छ? डेभलपमेन्ट हुन जान्छ। हेर्नुहोस् है त, कुन चाहिँ डेभलपमेन्ट हुन जान्छ? डेभलपमेन्ट हुन जान्छ। हेर्नुहोस् त, फेरि पनि मेरो भाइ बहिनीहरूको आँखा सामने मैले एउटा कन्सेप्ट लेख्न खोजेँ, राइट? कन्सेप्ट हेर्नुहोस् त, के छ? ए नाम गरेको जन्तु छ, मैले भनिसकेको छु, राइट? ए नाम गरेको जन्तु छ। ए नाम गरेको जन्तुको लाइफ साइकलमा लार्भा के छ? एब्सेन्ट छ। भनेपछि यसको डेभलपमेन्ट के हुन जान्छ मेरो भाइ बहिनी हो? इन्डाइरेक्ट हुन जान्छ। हेर्नुहोस् त, के हुन जान्छ? इन्डाइरेक्ट डेभलपमेन्ट हुन जान्छ। त्यसै गरी अर्को के छ हामीहरूसँग? बी नाम गरेको जन्तु छ, राइट? बी नाम गरेको जन्तुको लाइफ साइकलमा, कुन चाहिँ साइकलमा? लाइफ साइकलमा लार्भा के छ? लार्भा प्रेजेन्ट छ। भनेपछि उसको डेभलपमेन्ट भनेको के हुन्छ भनेर भन्नुहुन्छ भने उसको डेभलपमेन्ट भनेको चाहिँ मेरो भाइ बहिनी हो, डाइरेक्ट हुन जान्छ। भनेपछि डाइरेक्ट डेभलपमेन्ट लेख्न पाउने कि नपाउने? पाउने। हेर्नुहोस् त, हेर्नुहोस् है त। त्यसै गरी ओलिगोकाइटा, राइट? कुन चाहिँ काइटा? सरी, पोलिकाइटा। कुन चाहिँ काइटा? पोलिकाइटा। पोलिकाइटा भनेको चाहिँ मेरो भाइ बहिनी के हुन जान्छ थाहा छ? That is यसको डेभलपमेन्ट भनेको चाहिँ इन्डाइरेक्ट डेभलपमेन्ट हुन जान्छ। भनेपछि यसमा लार्भा प्रेजेन्ट हुने कि नहुने? हुने, राइट? ल, what is the larva भनेर सोध्यो भने यसको लार्भाको नाम के हुन जान्छ थाहा छ? ट्रोकोफोर हुन जान्छ। कुन चाहिँ फोर हुन जान्छ? ट्रोकोफोर हुन जान्छ। तर हामीहरूसँग ओलिगोकाइटाको डेभलपमेन्ट डाइरेक्ट हुन जान्छ, हिरुडिनियाको डेभलपमेन्ट पनि मेरो भाइ बहिनी हो, डाइरेक्ट हुन जान्छ। र आर्की एनिलिडाको कुरा गर्छौँ भने यसको डेभलपमेन्ट भनेको चाहिँ मेबी, लेख्नुहोस् त, मेबी डाइरेक्ट अरू के भनेर भन्नुहोस् थाहा छ? इन्डाइरेक्ट भनेर भन्नुहोस्। इन्डाइरेक्ट डेभलपमेन्टमा लार्भा बन्ने कुन चाहिँ लार्भा भनेर भन्नुहुन्छ भने ट्रोकोफोर। हेर्नुहोस् है त, कुन चाहिँ लार्भा? ट्रोकोफोर। हेर्नुहोस् है त, कुन चाहिँ फोर? ट्रोकोफोर। भनेपछि ट्रोकोफोर। एउटा क्वेसन लेख्नुहोस् त। This is the last question for this session है त। आजको लेक्चरको लागि यो last question. Trochophore larva present in phylum Annelida, phylum Annelida plus भनेर सोध्छ। हजुरहरूको अप्सन नम्बर एमा राखेको हुन्छ इकाइनोडर्माटा भनेर राखेको हुन्छ। के राखेको हुन्छ? इकाइनोडर्माटा भनेर राखेको हुन्छ। अप्सन नम्बर बीमा हजुरहरूको राखेको हुन्छ मलस्का भनेर राखेको हुन्छ। अप्सन नम्बर सीमा राखेको हुन्छ आर्थ्रोपोडा भनेर राखेको हुन्छ, राइट? र अप्सन नम्बर डीमा के राखेको हुन्छ थाहा छ हजुरहरूको? अप्सन नम्बर डीमा चाहिँ मेरो भाइ बहिनी हो, हेर्नुहोस् न, के राखेको हुन्छ थाहा छ? एम्फिबियन्स भनेर राखेको हुन्छ। हेर्नुहोस् न, के भनेर राखेको हुन्छ? एम्फिबियन्स भनेर राखेको हुन्छ, राइट? एम्फिबियन्स भनेर राखेको हुन्छ। र यसको आन्सर चाहिँ मेरो भाइ बहिनी हेर्नुहोस् है त, कस्तो हुन्छ भनेर भन्नुहुन्छ भने हेर्नुहोस् है त, जुन यो एम्फिबियन्स छ नि मेरो भाइ बहिनी हो, हामीहरूसँग इकाइनोडर्माटा पनि फाइलम हो, मलुस्का पनि फाइलम हो, आर्थ्रोपोडा पनि फाइलम हो। तर एम्फिबियन्स भनेको चाहिँ it is not a phylum। हेर्नुहोस् त मेरो भाइ बहिनी हो, यो भनेको चाहिँ it is the class, हेर्नुहोस् है त, it is the class of phylum कोडाटा भनेर भन्नुहोस् त। It is the class of के? फाइलम कोडाटा। हेर्नुहोस् है त, एम्फिबियन्समा हामीहरूले पढ्नुपर्ने हुन्छ तपाईँको that is frog. हेर्नुहोस् है त, फ्रग पढ्नुपर्ने हुन्छ र हामीहरूलाई थाहा हुनुपर्ने हुन्छ फ्रगको लार्भाको नाम भन्नुहोस् त। फ्रगको लार्भाको नाम भनेको चाहिँ मेरो भाइ बहिनी हो ट्याडपोल हुन जान्छ भने हामीहरूले एम्फिबियन्समा स्यालाम्यान्डर भनेर पढ्छौँ। हेर्नुहोस् न, कुन चाहिँ म्यान्डर भनेर पढ्छौँ? स्यालाम्यान्डर भनेर पढ्छौँ। यसको लार्भाको नाम के भनेर भन्नुहुन्छ भने that is axolotl larva भनिन्छ। के भनिन्छ? एजोलोटल लार्भा भनेर भनिन्छ। हेर्नुहोस् है त, लार्भा भनेर भनिन्छ। मैले लेख्न खोजेँ मलस्का भनेर लेख्न खोजेँ। के भनेर लेख्न खोजेँ? मलस्का भनेर लेख्न खोजेँ। हेर्नुहोस् है त, मलस्कामा चाहिँ हामीहरूसँग लार्भा, हेर्नुहोस् है त, लार्भाको नाम के हुन्छ भन्यो भने एक नम्बरमा भेलिगर भनेर सम्झिने मेरो भाइ बहिनी हो। भेलिगर, भेनेगर होइन है त, भेलिगर। त्यसै गरी अर्को लार्भाको नाम हुन जान्छ ट्रोकोफोर। हेर्नुहोस् त, ट्रोकोफोर। आन्सर आयो कि नै मेरो भाइ बहिनी? आन्सर आइसक्यो। हेर्नुहोस् है, यसको अझै एउटा लार्भाको नाम हुन्छ जसलाई हामीले भन्छ ग्लोचिडियम। क्या? कुन चाहिँ डियम? ग्लोचिडियम। ल भन्नुहोस् त, यसको आन्सर के हुन जान्छ? ट्रोकोफोर लार्भा प्रेजेन्ट इन भन्यो भने फाइलम एनिलिडा त हो र अर्को फाइलम के? अर्को फाइलम भनेको चाहिँ मलस्का भनेर सम्झिने। हेर्नुहोस् है त, त्यसै गरी अर्थोपोडा र इकाइनोडर्माटालाई त्यत्तिकै छोड्ने मेरो भाइ बहिनी हो, त्यत्तिकै नछोड्ने। हेर्नुहोस् है त, हामीहरूसँग अर्थोपोडामा हामीहरूले पढ्नुपर्ने हुन्छ मस्किटो, राइट? मस्किटो पढ्नुपर्ने हुन्छ। मस्किटोको लार्भाको नाम के भनेर भन्नुहुन्छ भने मस्किटोको लार्भाको नाम भनेको चाहिँ के हुन जान्छ थाहा छ? रिगलर भनेर सम्झिने। क्या? के भनेर सम्झिने? रिगलर, राइट। हामीहरूले के पनि पढ्नुपर्ने हुन्छ? हाउस फ्लाई पनि पढ्नुपर्ने हुन्छ, झिँगा, राइट। यसको लार्भाको नाम चाहिँ के हुन जान्छ थाहा छ? म्यागोट हुन जान्छ। हेर्नुहोस् है त, त्यसै गरी बाँकी रह्यो कुन चाहिँ फाइलम? इकाइनो डर्माटा। कुन चाहिँ डर्माटा? इकाइनो डर्माटा, राइट। इकाइनो डर्माटामा पनि मेरो भाइ बहिनी हामीहरूले लार्भाको नाम याद गरिराखौँ, राइट। हेर्नुहोस् त, यहाँ हजुरहरूको लार्भाको नाम हुन जान्छ बिपिनारिया। लेख्नुहोस् न, कस्तो राम्रो नाम, बिपिनारिया, बिपी नारिया भनेर लेख्नुहोस्, राइट। अर्को लेख्नुहोस् मेरो भाइ बहिनी हो, इकाइनो प्लुटस भनेर लेख्नुहोस्, राइट। अर्को लेख्नुहोस् ओफियो प्लुटस भनेर लेख्नुहोस्। अर्को लेख्नुहोस् पेन्टाक्रिनोइड भनेर लेख्नुहोस्, राइट। अर्को लेख्नुहोस् औरिकुलारिया भनेर लेख्नुहोस्। अझ एउटा लेख्नुहोस् त मेरो भाइ बहिनी हो, डोलियोलारिया भनेर लेख्नुहोस्। हेर्नुहोस् है त, भनेपछि आजको लागि यति नै। Thank you, thank you.